एवं रत्ननगर उद्योग वाणिज्य सङ्घका अध्यक्ष, यस कार्यक्रमका प्रमुख अतिथि रत्ननगर नगरपालिकाका प्रमुखज्यू, जिल्ला प्रशासन कार्यालय चितवनका प्रमुख जिल्ला अधिकारीज्यू, यसमा आसीन उद्योग वाणिज्य सङ्घका प्रदेश केन्द्र लगायत विभिन्न ठाउँमा बसेर व्यावसायिक विभिन्न पदमा रहनुहुने पदाधिकारीज्यूहरू, त्यस्तै गरेर होटल एसोसिएसन लगायत विभिन्न सङ्घ संस्थामा आबद्ध आदरणीय अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, रत्न इलाका प्रहरी कार्यालय टाँडीका सहकर्मी डिएस साहब, जिल्ला ट्राफिक प्रहरी कार्यालयका इन्सपेक्टर साहब लगायत उपस्थित सम्पूर्ण प्रहरी कर्मचारी एवं आदरणीय दाजुभाइ तथा दिदीबहिनी एवं पत्रकार साथीहरू, सबभन्दा पहिला तपाईहरूलाई अघि नै हाम्रो प्रमुख जिल्ला अधिकारीज्यूबाट धेरै कुराहरू आइ पनि सकेका छन्। तपाईहरूले आज हामी खुसी छौँ भने हामी खुसी छौँ। इलाका प्रहरी कार्यालय टाँडीको जुन एउटा अवस्था थियो र त्यो अवस्थालाई जुरुक्क तपाईँहरूले जुन उठाएर अब यहीँबाट सेवा प्रवाह गर्न सकिने हिसाबले जुन एउटा सुरुवाती गरिदिनु भएको छ, मैले यति मात्रै भन्छु, यी सहयोगी हात विशेषतः रत्ननगर उद्योग वाणिज्य सङ्घको अध्यक्ष ज्यूको जुन अगुवाईमा विभिन्न सङ्घ संस्थाहरू, विभिन्न व्यक्तिहरू लगायत तपाईँहरू सबैको एउटा सामूहिक भावनाबाट जुन इलाका प्रहरी कार्यालय तपाईँले सुरुवाती गरिदिनु भएको छ र यसको भवनलाई अब सञ्चालन गर्ने अवस्थामा पुर्याउनु भएको छ, यसको लागि जिल्ला प्रहरी कार्यालय प्रमुखको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। र म यति मात्रै के भन्छु तपाईँहरूलाई भने, यहाँबाट सेवा प्रवाह हुने कुराहरूमा किन्चित पनि कति नै कमी नभइकन तपाईँहरूले एउटा जिम्मेवारी जन अझ बोध र अझ बोध दिनुभएको छ। किनभने हाम्रो जवाबदेहिता बढेको छ। हामीलाई अब अफिस बनेसँगै अफिसको यहीँबाट सञ्चालन गर्दै जाँदाखेरि तपाईँहरूले जुन खोजेको सुरक्षा हो त्यो सुरक्षामा कति पनि कमी नहुने कुरा पनि यहाँहरूसँग म त्यो एउटा प्रतिबद्धता पनि व्यक्त गर्दछु। मलाई लाग्छ मैले रत्ननगर को मेयर साहब यहीँ हुनुहुन्छ, मेयर साहबलाई मैले विशेष किन धन्यवाद दिन्छु भने उहाँ हामी यो भत्किँदै गर्दा भोलिपल्ट नै पर्सिपल्ट उहाँसँग मेरो संवाद भयो र संवाद भइसकेपछि विभिन्न ठाउँहरू देखाउनु भयो उहाँले। यो इलाका प्रहरी कार्यालय राख्नलाई अन्य सरकारी कार्यालयहरू पनि देखाउनु भयो, कुन कार्यालय खाली गरेर राख्न सकिन्छ त्यहाँबाट तुरुन्त सुचारू गरौँ भन्नु पनि भएको थियो मलाई। मैले पनि त्यसको अप्सनहरू केही हेऱ्यौँ हामीले, त्यति बेलाको डिएस साहब मैले हेऱ्यौँ। हेरिसकेपछि मैले यही भवनमा आएर भनेको थिएँ उसलाई, डिएस साहबलाई, र उद्योग वाणिज्य सङ्घको अध्यक्षज्यूले पनि त्यो एउटा हाम्रो आग्रहलाई स्वीकार दिनुभयो र सबैको यो सामूहिकतामा यही ठाउँलाई पुनर्निर्माण गर्न सक्यौँ भने अझ राम्रो व्यवस्थित र राम्रो हुँदै जान्छ भन्ने कुराको एउटा जुन मैले त्यो आशय व्यक्त गरेको थियो त्यो चाहिँ आज पुरा गरिदिनु भएको छ, त्यसको लागि धन्यवाद छ। र वास्तवमा हामीले आज धेरै बोल्नुपर्ने कुरा केही नै छैन। अहिले प्रमुख जिल्लाधीशज्यूले भनिसक्नुभयो, तपाईँहरूले जुन इच्छा, आकाङ्क्षा, भरोसा तपाईँहरूले एउटा सुरक्षाको एउटा धरोहर भन्नुभएको छ टाँडीमा, वास्तवमा यो धरोहर नै यहाँको सुरक्षाको प्रमुख स्थान भनेको यो टाँडी इलाका प्रहरी कार्यालय, जहाँ कि प्रहरी नायब उपरीक्षकले कमान्ड गरेर बस्ने यो स्थानमा तपाईँहरूले यसलाई एउटा हामीले सुरक्षाको भरपर्दो ठाउँ हो र यो भरपर्दो ठाउँलाई तपाईँहरू सुरक्षाको विकल्प अरू केही पनि छैन। किन भन्दा सुरक्षा कसले दिने भन्ने सन्दर्भमा फ्रन्ट लाइनमा बसेर प्रहरीले नै दिने। योभन्दा थुप्रै आन्दोलनहरू प्रहरीले हेरेको छ, थुप्रै घटनाहरू प्रहरीले विगतमा पनि आफूले भोगेको छ, त्यसको अनुसन्धान गरेको छ, त्यो हेर्ने काम गरेका छन्, भोगेको छ। फ्रन्ट लाइनमा बस्ने प्रहरी कर्मचारीहरू स्वाभाविक हुँदाखेरि अन्यभन्दा अलिक बढी टार्गेटमा रहन्छन् नै भन्ने कुरा त्यो हामीलाई पनि एक्का छ। त्यो यति हुँदाहुँदै पनि फेरि हाम्रो विकल्प के छैन भन्दा हामी सुरक्षा दिनेबाट कति पनि किन्चित फेरि एउटा घटनाले हामीलाई ब्याक गराएर हामी पछाडि छौँ है, हामी सकेनौँ है भन्ने सन्दर्भमा छैनौँ। त्यसलाई पाठ सिकेर अझ बढी रूपमा हामीले अझ राम्रो जुझारु हिसाबले परिष्कृत ढङ्गले यसलाई सुरक्षा प्रदान गर्नुपर्छ भन्ने हिसाबमा हामी आएका छौँ। आज मलाई के लाग्छ भने यो भवन निर्माण हुँदै जाँदा र यो बन्दै जाँदाखेरि यो भवनमा आएर जुन हातले ल्याएर यहाँ तोडफोड गर्न सुरु गर्नुभयो, जुन हातले यहाँ आगो लगाउने भनेर प्रयास गर्नुभएको होला, उहाँलाई आज निद्रा लागेको छैन होला, अझ राम्रो बनेर गएछ, अब त हाम्रा पनि दिन सुरु हुने भयो कि भन्ने बुद्धा हुन्छ। र हामीले यो पनि के सुनेका छौँ भन्दा अहिले प्रमुखज्यूले भनिसक्नु भएको छ।
रत्नगर मेयर साहबले लगाए सबैको यहाँ बस्ने आम यहाँको पिपुलको चाहना पनि के छ भने हिजो ती मान्छेहरू हामीले भनेका छौँ सबैका प्रमाण सुरक्षित छन्, त्यसको अनुसन्धान सुरु भइ पनि सकेको छ र ती मान्छेहरू कुनै न कुनै हिसाबले कानुनी दायरामा आउँछन् भन्ने कुरामा किञ्चित रूपमा तपाईँहरूसँग त्यसमा अप्ठ्यारो मान्नुपर्ने र म जिल्ला प्रहरी कार्यालयको प्रमुखको हिसाबले भन्नुपर्ने पनि केही छैन। यो के हो भन्दाखेरि कुन ठाउँलाई कसरी के अरे भत्काउने, तोडफोड गर्ने, सरकारी साझा सम्पत्तिहरू यी सबै हाम्रा सम्पत्ति हुन्। यी सम्पत्तिहरूबाट सेवा प्रवाह हुन्छन्, व्यक्ति परिवर्तन हुँदै जाने हो, तर यो संस्था के हुन्छ भन्दाखेरि रहिरहन्छ भन्ने कुरा हामी आम पिपुलले बुझ्नु जरुरत छ। र त्यो उहाँहरू जसलाई पनि जुन आवेगमा आएर, जुन एउटा भड्काउमा आएर, जुन लगावमा आएर यस्ता चिजहरूमा गर्न खोजिन्छ, यी कुराहरू भोलि वास्तवमै अपराधको रूपमा जान सक्ने अवस्था रहन सक्छन् र तिनका प्रमाणका आधारमा ती मान्छेहरू चाहिँ जिम्मेवार बन्ने छन् भन्ने कुरा पनि म यहाँहरूलाई कमिटमेन्ट गर्दै र मैले यहाँहरूलाई यति मात्रै भने हाम्रा जुन केही कुराहरू हामीले सुरक्षाका सन्दर्भमा हामी यो जिल्लाभरि यहाँ मात्रै होइन, इलाका प्रहरी कार्यालय टाँडी मात्रै होइन, हामी करिब करिब 75 स्थानमा बसेर अहिले जिल्लाको शान्ति सुरक्षामा हामी एउटा प्रवाह गरिरहेको अवस्था छ। यसमा 3वटा कार्यालय हाम्रा यही अनुसार नै अलिकति पूर्ण रूपमा अलि डिस्ट्रोय नै भएको अवस्था थियो भने केही चौकीहरू हाम्रा आंशिक रूपमा त्यसको पनि क्षति भएको छ र आज इलाका प्रहरी कार्यालय टाँडी बन्दै जाँदा यसको पुनर्निर्माण भएर यसो सकिँदै जाँदाखेरि करिब करिब हाम्रा जति पनि क्षति भएका कार्यालय छन् ती सबै अब करिब करिब सबै ठाउँबाट आजदेखि सबै आफ्नै कार्यालयहरूबाट सेवा प्रवाह सुरु भइसकेको छ भन्ने कुरा पनि। तर यति हुँदै मैले यहाँहरूलाई के पनि भन्नुपर्ने हुन्छ भन्दाखेरि हामीले यो भवन नहुँदै पनि यहाँ हामीले छोडेका थिएनौँ, किनभने सुरक्षामा हामी कहीँ न कहीँ हिसाबले कुनै साइडमा बसेर पनि यहाँको शान्ति सुरक्षामा निरन्तर हाम्रो निगरानी गरिरहेको र बिचमा हामीलाई अहिले पनि थाहा छ, हाम्रो प्रमुख जिल्ला अधिकारीज्यू पनि यहाँ हुनुहुन्छ, हामीले भ्याकुम भन्ने कति पनि समय राखेका छैनौँ। तत्कालै अवस्थामा 24 गते घटना घटिसकेपछि पनि रेगुलर हाम्रा ती स्थानहरूमा हाम्रा प्रहरीका कुनै पनि हिसाबले कुनै न कुनै हिसाबले त्यसका शान्ति सुरक्षाको हकमा तपाईँहरूले जुन एउटा आशा मलाई लाग्छ कस्तो थियो भने कुनै बेला तपाईँहरू ल प्रहरी नै हिँडिदिने भयो कि यहाँ गइदिने भयो कि भन्ने खालका आशंकाहरू थिए। कतिपय चौकीहरूमा 4जना मात्रै प्रहरी थिए, मैले अन्त पनि भन्ने गरेको छु, दुई चारजना प्रहरीहरू सरकारी सेवाको प्रवाहलाई त्यसलाई निरन्तरता प्रदान गर्नको लागि पनि र सरकारी सेवाको यहाँ सुरक्षा छ है भन्ने एउटा प्रत्याभूत दिलाउनको लागि पनि हामी जिल्लाभरिमा हामी ठाउँ ठाउँमा बसेर काम गरिरहेको परिस्थिति छ। कुनै ठाउँमा हुनसक्छ हाम्रो स्रोत साधन कम थियो, हाम्रो जनशक्ति कम हुने थियो होला र हामीलाई यो खालको यो सिचुएसनको पनि हामीले एउटा के आकलन गऱ्यौँ होला र त्यो हिसाबले पनि हाम्रा केही क्षति भएका छन् र त्यो क्षतिलाई अझ हामी राम्रोसँग अझै त्यसलाई राम्रो बनाएर अझ हाम्रो सुरक्षा व्यवस्थालाई अझ राम्रोसँग परिस्थिति लिएर जानेछौँ भन्ने कुराको एउटा चाहिँ सूचना चाहिँ मलाई लाग्छ हामी चितवन जिल्लामा त्यो खालको एउटा होप चाहिँ प्रवाह भएको छ। जहिले पनि हामीलाई त्यही भन्नुहुन्छ, होप भन्ने हुन्छ, होप चाहिँ हामीसँग कति पनि उ भएको छैन। र फेरि मनोबलका कुरा गर्नुहुन्छ भने हामीले एउटा घटनाबाट प्रहरीले ओहो मनोबलै गयो कि भन्ने पनि परिस्थिति हाम्रो चितवनको हकमा चाहिँ मलाई त्यो लाग्दा पनि लाग्दैन। अहिले पनि हाम्रा यी घटनाहरूमा कुनै पनि घटित घटनाहरूको तत्काल अनुसन्धान गर्ने, कुनै त्यस्ता अवाञ्छित अराजक खालका त्यस्ता खालका र कुनै आपराधिक त्यस्ता उहरूमा हामी रेगुलर अहिले मोनिटरिङमा छौँ। र अब आजैबाट मैले अहिले पनि हामी डिएस साहब यहीँ हुनुहुन्छ, अब डिएस साहबको निरन्तर यहीँबाट सेवा प्रवाह हुँदै जाँदा हिजोका दिनमा जुन हिसाबले तपाईँहरूले यहाँबाट भएका सेवा प्रवाहहरूमा तपाईँहरू एउटा सेवा लिएर यहाँको शान्ति सुरक्षाको हकमा जुन एउटा सुनिश्चितता थियो त्यो निरन्तर हुनेछ भन्दै र मैले फेरि पनि पुनः यहाँ सबैजनालाई विशेषतः हाम्रो।
तपाईको आवाज, तपाईकै खबर। नेपाल रफ्तार, खबरको नयाँ रफ्तार, नेपाल।